Guys, welcome back to my vlog. र आज चाहिँ
नानी हाई गर्दै हाई गर्दै हेलो।
हेलो, यो चाहिँ मेरी छोरी हो, मेरी छोरी होइन, के पो भन्नु अरे छोरी तिमीलाई?
सामरी
होइन हौ, एउटा बीबाट उठेको नाम भनेको थियौ नि,
बच्चो
बच्चो हो कि बचोड हो?
बच्चो ए जग्गु
बच्चो हो, दिक्क नलान है। अनि यो चाहिँ मेरी बच्चो हो अरे। अनि अहिले हामी हाम्रो चाहिँ मामा घर अनि फुपूको घर सबै यहीँ वरिपरि छ क्या, जयपुरकै एरिया। अनि ब्याग समेत नबोकिकन हिँडिरहेको छौँ हामी चाहिँ, किनभने यहीँ हो। अब हिँड्दै हिँड्दै गएको, एकछिन फुपूलाई भेटेर आउने भनेर दिउँसो खाना खाइसकेर भरे अनि उतै उतै गाडी चढेर जाने, टेम्पू चढेर जाने भनेको थियो। तर के भएछ भने दिदीको चाहिँ त्यो नसा चेप्टेर थेरापी गर्नुहुन्छ अहिले, अनि थेरापी गर्न जाने अरे 11 बजीतिर। अनि त्यही भएर अहिले 8:30 भयो, यता खाना पकाइसक्नु भएको थियो।
त्यहाँबाट त्यसरी हिँड्यो भन्नु
ए अनि थेरापीमा जानुहुन्छ भनेर अहिले हामी यसो एकछिन भेटेर आउने भनेर हिँडेको।
कहाँ साइला भयो।
अहिले चाहिँ हतार हतार गरेर यता भात पनि पाकिसकेको छ, भात उता नखानु नि भन्दै हुन्थ्यो माइजूले। अहिले हिँडेको।
उता गएर देखाउन
अ कालु पाण्डे, यो पालेको कुकुर हो, किनभने यसले बेल्ट लगाएको छ।
थाहा छ, मलाई पनि थाहा छ त हौ। मलाई त
अनि तिमीले बेल्ट लगाएको छैनौ त, तिमीलाई पनि हामीले पालेकै हो नि। तिमी ए यो यही हो मैले किनिदिएको चाँदीको बेल्ट है, तिमी आफ्नो पैसाले बाँचेको हो त होइन नि?
होइन होइन,
मामुले पाल्नु भएको हो कि होइन?
एडप्ट गर्नुभएको होइन नि,
एडप्टै गरेको क्या, तिमीलाई थाहा नै छैन।
नचलाउका सानीसँग कस्तो चल्ने।
भोलि डिएनए टेस्ट गर्नुपर्छ।
5 लाख रुपियाँ लाग्छ ले पैसा।
छैन
तँसँग केही प्रमाण छ त अपरेसन गरेको?
के
छैन नि?
मेरै बच्चा भन्ने केही प्रमाण छ?
केही प्रमाण छ? छैन। त्यही भएर you can not deny the fact, understood? Okay, लु हात गलो मेरो।
त्यो तर अनुहार चाहिँ सेम छ अरे नि त, जसले भन्छन् नि त।
सेम त सँगै बसेपछि हर्मोनल उयो भइहाल्छ,
अरे त्यहाँबाट बुढी बुढी आमा जानुहुन्छ, यसरी हेर्नु चाहिँ गरेर हाँसिदिन्छ। मलाई त डर लाग्ने धारो हो अब।
किन डर
हुन्छ, डर लाग्छ जे पाए त्यही।
यस्तो हुन्छ त नि, ऊ त्यहाँ हाँस्दै हाँस्दै जानु।
नाम राखो पहिला पहिला नि मलाई त्यो अर्का बच्चाहरूले त्यो सिरियल हेर्दाखेरि क्या, फलानाको नाम के, यो के अरे यो बच्चा के अरे पैसा सेभिङ गर्ने खुत्रुकेको नाम पनि राख्थे, यस्तो पनि हुन्छ र जस्तो लाग्थ्यो क्या त्यो सिरियल हेर्दा।
यसो फेरि भन्नु।
आफ्नै छोरी ठ्याक्कै क्या अब हुँदा हुँदै बल त्यो क्लेको बल बनाएर त्यसको पनि नाम राखेको रहेछ।
जग्गु जग्गु,
म त के
कहाँबाट इन्सपायर भएको नाम हो यो?
यो भीम भन्ने एउटा कार्टुन छ नि, त्यसमा एउटा बाँदर छ कि, त्यसको नाम पनि जग्गु हो।
ए अनि तिम्रो नाम हुनुपर्ने हो त जग्गु, तिम्रो चाहिँ नाम हुनुपर्ने त जग्गु।
ए यो बाँदर हो।
नाइ
तिमीलाई अबदेखि म जग्गु भनेर बोलाउँछु, जग्गु।
नाइ नाइ, हजुर भन्दै फेरि।
ए
नाम त यस्तो मान्छेको बनाउँछन् कि त्यो थाहा पायो त्यो
बाख्राको नाम के थियो भन त छोरी तेरो?
हजुर
मामा घरबाट दिएको बाख्राको नाम?
म घरबाट दिएको बाख्राको नाम चुन्टुली मुन्टुली भुन्टुली,
अनि कुन मरो?
दुईटा मरे, चुन्टुली अनि मुन्टुली।
होइन नि, एउटा मात्रै मरेको हो नि।
होइन हौ,
दुइटै मरो, एउटा झुन्डेर मरेको होइन तिहारमा, त्यसले बिहाको चाहिँ पाठो मरेको।
त्यसो त पछि बिहाको पार्टी
ए
भयो भयो।
चुन्टुली मात्र मरो, सेतो चुन्टुली
टुन्टुली टुन्टुली भुन्टुली र मुन्टुली थियो हौ।
होइन, चुन्टुली चुन्टुली होइन, चुन्टुली हो।
टुन्टुली टुन्टुली मुन्टुली भुन्टुली थियो हौ।
अनि अहिलेको खसीको नाम के थियो अस्ति दसैँमा काटेको?
दसैँमा काटेको भेटो भेटो
के को?
भेटो
तर सजिलो चाहिँ हुँदो रहेछ क्या नाम राख्दाखेरि। त्यो दुईवटा बाछा छन् होइन, कुन बाछा भन्नु भने के अरे एउटा गौरी राखिरहेकी थियो क्या घरबाट लगेको, गौरी भन्नु अनि अर्कोलाई कालीमाई भन्ने गरेको छ। अनि कालीमाईले खाइन कि गौरीले खाइन भन्नुहुन्छ क्या बुवा बाबाले। सजिलो चाहिँ एक हिसाबको हुन्छ। त्यो जिप कुराको पो नाम राख्छ नि त, यो जहाँ अब क्लेको बल बनाएर नाम राखो के राखो कसरी थाहा पाउनु? त्यसले हजुर भन्ने मलाई बोलाएको भन्ने थाहा पायो भने पो नाम राख्ने हो त।
ल भन्ने यसलाई जग्गु।
तर त साम्राज्ञीले भनेको भने गर होला त, गौरी भने गौरी भन्नु भने हेर्छ नि छोरी।
त्यसको टाउकोमा पाना छ हाम्रोबाट दिएको गाईको नि, लब बनेको छ।
मेरो पहिला सानसानोहरूलाई एउटा कुरा हाल्नु।
अँ हुन त छोरी, अँ भन न।
अनि नि अस्ति नै मामु म बाबा खाटमा बसेर सुतिरहेका थियौँ, म मोबाइल हेर्दै थिएँ, बाबा पनि हेर्दै हुन्थ्यो, मामु खाटमा बसेर हेर्दै हुन्थ्यो।
अँ अँ अँ
बिरालो आयो नानी,
अँ म एक्साइटेड भएर सुन्दैछु, भन न छिटो।
त्यसपछि खाटमाथि चढ्यो, मामुको काखमा बस्यो।
अँ ला अनि
मामु टिकटक कि फेसबुक चलाउँदै हुन्छ हौ।
अँ
अनि त्यो सर्ट्सहरू जस्तो हुन्छ नि, सर्ट्स भिडियो फेसबुकको, त्यो हेर्दै हुन्थ्यो।
अँ अँ आमौ अनि
बिरालोले अर्को हेर्न खोज्यो, हातले यस्तो
अँ
ओ यो चाहिँ मलाई थाहा थिएन फेरि।
यस्तो गर्यो।
अँ
होइन, थाहा थिएन।
त्यसै गर। ओ
लु
मैले भिडियो पनि बनाएको छु बाबाको मोबाइलमा,
लु भन न भन,
भरे पल्ट देखाइदिन्छु मामुहरूलाई म।
ल ल ल भन न।
अनि मामुको मोबाइलले स्क्रोल गरो, अनि मामुले मलाई भिडियो बनाउनु भन्नुभयो।
अँ अँ
मैले भिडियो बनाएको छु, भरे बाबाको मोबाइलमा छ कि मलाई पठाइदिन्छस्।
अँ अँ अबै ल नि
ल
त्यो कुरा चाहिँ सक्यो। ए मलाई त अझै सुन्न मन थियो।
एकछिन ल, जग्गुले हालो भन्दैछ जग्गु।
कति दिक्क लाउँदिरहेको थियो हौ घिनाइ। हाम्रो दिदीहरूको घरदेखि चाहिँ यहाँनिर जयपुर इङ्ग्लिस बोर्डिङ स्कुल छेउमै छ। अनि यो चाहिँ हाम्रो दिदीहरूको पुरानो घर, अहिले नयाँ घर बनाएपछि यसलाई यही स्कुलको लागि के के काम गर्न दिनुभएको छ अरे। अफिस पनि एडमिनिस्ट्रेसन कि के पनि छ अरे यहाँनिर, के के लगाइदिनु भएको छ यही स्कुलको छ अरे।
लिजमा दिएको अरे।
लिचमा पुरै जग्गै बेचेको होइन, लिचमा साँचो लगाइरहेको छ अहिले, अफिस खुल्ला छैन, केही बोर्ड सोर्ड चलाइन रहेछ। यो चाहिँ हाम्रो दिदीहरूको पुरानो घर, अनि ऊ त्यो देखेको चाहिँ नयाँ घर। अनि खोइ अनि उयो चाहिँ नयाँ घरमा केटाकेटीहरू स्कुल आएका छन्, ठ्याक्क स्कुल लाग्न थालेछ।
साइकल
यो चाहिँ हाम्रो दिदीहरूको घर, सबै रुखले ढाकेछ, अगाडिबाट खिच्छु। यो चाहिँ हाम्रो दिदीहरूको नयाँ घर। यो चाहिँ छोरी थियो, अहिले चाहिँ ठ्वासे छोरी भन्छु म यसलाई, किनभने ठ्वास्स परे। किन ठ्वास्स परे कि अरे भन्दाखेरि हामीले बिस्कुट खायौँ अरे अघि मामा घरमा। उसलाई तल ओर्ली न छोरी, ओर्ली भन्दा मोबाइल बाहेक केही चाहिएन, मोबाइल नै सर्वश्रेष्ठ, मोबाइल नै मेरो जिन्दगी, मोबाइल मेरो सास भनेर बसी माथि। अनि अहिले आउँदा उसकी मम्मीले हामीले चिया बिस्कुट खाएको भनेपछि त्यहाँदेखि मुख यस्तै हो, ए मुख यस्तै छ। ऊ ऊ ऊ बिस्कुट आयो, वा माइजूले बिस्कुट, माइजूलाई thank you खोइ।
चिया पनि गर्ने ल।
कस्ती चाहिँ तेरी मामुलाई मैले छोरीलाई पनि चिया पका भन्दा नपकाएको, तेरी मामुले पकाएको चिया हो मामा घरमा।
चिया पनि चाहियो अरे।
अँ
पानीमा दिनु न, पानीमा त्यसलाई के चिया चाहियो?
अब हेर रोकी, अँ नर नि त भयो त, बिस्कुट आयो त अब। अब म चाहिँ यहाँ कहाँ जाँदैछु भने यहाँ मैले एक थोक देखेँ, त्यही भएर के देखेँ होला त थाहा पाइहाल्नुभयो होला। कहाँ ए यहाँ हेर्नु न, तर पाएको होइन, कलिला रहन्, हेर्दै कलिला छन्। यस्तोको छिप्पेको सुपारी थियो भने कस्तो मजा आउँछ। यस्तो गरेर ट्याक्क टिप्पो खायो, ट्याक्क टिप्पो खायो। ओहो हो हो, एउटा ट्राई गरौँ न त, के फरक पर्छ र। कलिलो रह, दुर्गाले मुक्ति त हुन्छ, लेन केही फरक पर्दैन भने। गुवाली चाहिँ सारेकै छ यो पुरानो घर, पुरानो घरकै छेउमा रह। यतिको कलिलो हो भने अलिअलि काम लाग्यो।
होइन हौ, हल्दी त होइन, मेहेन्दी पो खोज्यो। मेहेन्दी मेहेन्दी त घरबाटै हो।
छैन।
भाउजू गइहाल्नुहुन्छ, आमा र बुवा मात्रै हो। चिया पकाउनु बिहानै,
दिनै पछि बिस्कुट
चिया पकाउनु, घर पोचा लाउनु, घर बढार्नु।
चिया पकाउनु दिनु।
के टोपिस कि क्या जम्मै छैन त। आमै किन कस्तो
के हुन्छ अरे,
अनुसार भाँचिने भएछ। बिस्कुट लिएर बसेको।
चिया रुँगेर बसिरहेछ। हामी चाहिँ अब यहाँ दिदीको घरबाट लाग्यौँ मावलातिर।
म चढौँ, म चढौँ,
यसको नि कस्तो मिठो हुन्छ हौ यो बनाएको।
म चढौँ, म चढेँ नि। आउनु बोक्नु, आउनु बोक्नु,
नगर। अनि अमला फलेको रहेछ क्या यहाँनिर, कस्तो राम्रो।
म बोक्नु निकाल्छु।
ए कस्तो राम्रो मजाले फलेको छ।
बोक्छु क्या, बोक्नु न हौ।
एक बोट यी अमला यस्तै हुन्छ है।
ए यता बाटापट्टि चाहिँ केटाकेटीले खाएर सिद्ध्याएका हुँदैन।
ऊ त्यहाँ एउटा छ त, ऊ त्यहाँ एउटा त्यो हरियो क्या मलाई होइन।
ए आमा छोरी लागि परिहाल्यो अब।
अँ
यो आमा छोरी थालिहाले थालिहाले।
ए के संसारी माइजूकामा छ कि सोधौँ न, फोन गरेर सोध्छु ल।
के
अमला खाने बेला भयो भनेर लिएर जाउँ बरु, म तितौरा बनाउँछु। माइजूलाई भन्।
माइजू माइजू नङ काट्ने दिन, यहाँ नङ काटिदिन्छु।
तिम्रो छ यत्रो देखाउ त।
कसले टोकिदियोस् फेरि?
स्कुलमा दिन्छ नि।
टोक्छ नि उसलाई खाइदिनु।
मान्छे चिन्नु परेन, नङ काटिदिन्छु भन्छ हौ सिधै।
चिनिया छेस को?
अह चिनेको छुइनँ, तर म नङ काट्नु
को को चिनेकै छैन नि?
नङ काट
अनि कसकोमा गएर आएको तिमी चाहिँ भन।
हजुरआमा कता हुन्छ?
ल,
हजुरआमा अहिले तीर्थयात्रा प्रयागराज कहाँ भनेर
कता?
नङ काट्न ल्याउनु न,
फोटो हाल्नुभएको थियो आज।
को को जानुभएको त?
अहिले नै
गयो।
माइला काका, माइला काका कि हजुर?
काटिहाल्छु। होला कसले पनि कराउँदैन न यस्तो गरेर। राति सुत्दाखेरि कसलाई पनि घोचिदिनु।
तिम्रो बाबालाई कसले कराउँछ त?
राति सुत्दाखेरि कसलाई पनि घोत्दैन अरे।
तिम्रो बाबालाई कसले कराउनुहुन्छ?
मेरो बाबालाई, मेरो बाबाको त लामो नङ नै छैन,
हुँदा चाहिँ कसले कराउनुहुन्छ त बाबालाई?
काट्छु।
बाबाको लामो नङ हुँदा चाहिँ कसले कराउनुहुन्छ त?
के गराउनुहुन्छ
मामुले कसले कराउँछ त मामालाई कसले कराउनु पर्ने तँलाई भनेको?
अब?
यहाँ चाहिँ उखु खेती रहेछ। आमामा कति धेरै।
चार पानीको नि
ए
एउटा एउटा पनि खान मिल्दैन।
उखु किन खानु पर्यो तँलाई अहिले? उखु चाहिँ हिँड्न, भात खान ढिलो भयो लु हिँड।
कस्तो मिठो भएको त्यो पोहोर मैले खाएको थिएँ क्या यहाँ आएको बेला उता। कति मिठो कति मिठो र मैले घर पनि लगेर खाएको।
यो सबै आमामा कत्रो एरिया पो लगाएको रहेछ नि, उखु नै उखु। त्यहाँदेखि कहाँ खोले खोला जानु भयो अरे बाटोमा, बिच बाटोमा केही रहेन रहेछ भने।
म जान्छु नि त ल।
साम्रो उठ लु हामी जाउँ, जेसकै गरोस् यो।
हजुर माछा छैन
यहाँनिर चाहिँ कति नराम्रो पानी, यता आएपछि फेरि कति राम्रो भएको, के भएर होला? बिचमा फिल्टर छ कि क्या हो? यस्तो घिनलाग्दो पानी छ यहाँ चाहिँ, अनि यहाँ आएपछि यति सफा पानी आइरहेछ लोएर।
यहाँ रहेछ नि
कतिमा दिने त फेरि फर्किँदै जानु।
तँलाई बेच्छन् कि बेच्दैनन् थाहा छैन। यो दिदीको पनि ढाडमा दुबी निस्केको रहेछ। मेरो
होइन कनाएर घाउ भएर अस्ति अलिक कनाएर जस्तो भएको दुबिएन।
ऊ त भागो है का
कुखुरी कहाँ साम्राज्ञीलाई खा,
खोइ मेरा साम्राज्ञी
खोइ मेरी साम्राज्ञी।
बिरालोले खायो खान्छ।
बिरालोले खाँदैन? तँलाई बिरालोले खान्छ भने किन छुन्छेस् बिरालो?
बाघ मान्छेले मलाई हेर्नु।
हामी चाहिँ आइपुग्यौँ बल्ल। म त भोक लागेर टुइँ टुइँ भएँ। 10:40 भइसकेछ,
अब जाउँ खाना खाना बहाना खाना म सकिनँ।
10:40 भएछ। त्यस कारणले गर्दाखेरि
अहिले जोतेर गर्छ
शीतल पनि हुन्छ। अब म त लुगा फेर्छु एकछिन भए पनि। 2 बजीतिर घर जाने हो आखिरमा।
ल 2 बजेछ हौ।
11 बज्दैछ, 12 1 2 3 घन्टाको लागि भए पनि म लुगा फेर्छु। मलाई झर्को लाग्छ यो हिँड्दा लाउने लुगा लाएर बस्न। अनि एकछिन उता अरूहरूमा पनि निस्किनेछ।
यस्तो गर्मी छाता बोकेर जाँदा हुन्थ्यो नि, पानी परेको भए हुन्थ्यो नि यति बाटोमा।
नचाहिँदो खालि नचाहिँदोदेखि परतिर बोल्न आउँदैन छोरी तँलाई।
हेलो
को अरे, को अरे उहाँ?
हेलो मम्मीकोमा।
गुड। लु जिस्काउँछेस् माम खान जा, त्यसो गर्छेस् आमालाई? हिँड अरे म।
हेलो भाइ।
राम राम दिदीको पिम्पल कत्रो बड्याङ बड्याङ परेको देखेको।
दाल चिनी
उहाँ मावलो आएको बेला त खालि दुधसँग मात्रै भनोस्, खालि दुधसँग भनोस्, त्यही भएर सबै जुका परेर सानो होइन।
म चाहिँ खाना छ कतै।
जति जति कस्तो हुँदैन हौ यति बेला भन्नु बाबा यहीँ राखेँ ल।
अँ हुन्छ, सबै यहीँ हालिदिनु न। म त दाल पनि म दालै खान्न थिएँ।
भान्जा भान्जीलाई
खाने
आत्मा तिमी कति मिठो दही रहेछ क्या। म्याम खाउन छोरी मन भने
ल उता हेर्नु क्यामेरा
साह्रै फतौरी भयो यो।
देख्नु भए चाहिँ म चाहिँ नहेरिकन
हामीहरूले हरियो हरियो 6.75 रङदेखि ल्याएको छ यहाँ हेर्नु है।
मजाले त्यो लट्टा नफुटाइदिकन चाहिँ नबाट है। ए हो, त्यसको चाहिँ रियल हुन्छ, त्यही चार पानीवाला हो।
मम्मीले होइन, उहाँ
होइन हौ, हाम्रो माइता चाहिँ उहाँको मन्दिरको
के अरे
हरिहर हाम्रोतिरको होइन हौ,
हरिहर आश्रम हौ। अँ हो हौ।
कहाँ हो उहाँ? देवघाटबाट ल्याएको।
देउ
ए
दुर्गे हो के भने हो, कहाँ हो?
पातै जित्नुहुन्छ।
हाम्रो पात्रै बनाउँदैन हाम्रोतिरको मन्दिरले।
ए हो, म चाहिँ हरिहर त त्यहीँको हो नि त अनि।
हरिहर त अनि कति कोलोनी पनि छ नि।
अन्त
तर हरिहर कोलोनी के अरे हरिहर आश्रमले हरिहर कोलोनी बनाएको हो नि त।
दुर्गे पनि लास्टै अड्किन थालेछ, बोली तेरो प्रष्ट हुन थालेछ है, भगभके हुन थालेछस् नि त।
आज
रमा कस्तो हुन थाल्यो आजकल मलाई।
31 गते रहेछ एकादशी।
31 गते र के बारमा हिजो?
31को पो महिना रहेछ भाद्र।
शुक्रबार।
अहिले असोज होइन, आश्विन।
आइ हौ,
30को भन्थे, 31को रहेछ।
31को हो महिना त भन्छौँ होइन हाम्रा सानीमाहरूलाई, तर आन्टी चाहिँ होइन रहेछ नि त। अब काकीलाई पनि आन्टी, सानीमालाई पनि आन्टी,
सबै सानी पनि आन्टी, काकी पनि आन्टी, फुपू पनि आन्टी।
आन्टी। फुपूलाई त दिदी नै भन्यौँ हामीले त।
साइनो चाहिँ बन्दै हरायो।
अनि मैले यसलाई सानी भने, अब सानी भने अबदेखि ल दुर्गा सानी भन्नु त्यसलाई नुमा
मेरो पनि पो छोरी सबैभन्दा ठुली छोरी नि यिनीहरू नि होला नि मेरा,
दीक्षा थियो आजकल चाहिँ ठुलो।
होइन भन्नाले उमा दिदीकै छोरीहरू चाहिँ, अरू त्योभन्दा ठुला त कोही छैन नि त।
कोही छैन। ऊ आसमा कत्रै छ गीता दिदीको छोरी।
उमेरमा त यिनीहरू नि ठुला होला नि त। मेरो कपाल बाट्दै यसरी
71, 72, 73, 74, 75, 10, 76, 77, 78, 79, 80, 15, 81, 16, 82, 17 लाग्ने रहेछ पूजादेखि।
देखियो त होला नि। सबै गरिदिइसकेर अब फेरि आमाको पालो, खुब बाट्ने रहर यसलाई आज।
को को बन्ने यो बाटमा
यो कमलमा
हामी चाहिँ अब यहाँ गेसिङ गेम खेल्न आँटेको। एक एकवटा कुरा सोच्ने अनि त्यस पछाडि हिन्ट्स दिने, एक एक थोक सोध्ने, उताबाट आएर चाहिँ हो कि होइन भन्नेवाला हुन्छ नि गेम। हो त्यो गेम खेल्न आँटेको। यहाँ म सोच्दैछु के भनौँ भनेर, के भनौँ भनेर सोच्दैछु, के भनौँ साँच्चै। अब खेल्छु, अब कस्तो आउँछ। राम्रो भएछ भने मेरोबाट हाल्छु, नराम्रो भएछ भने दिदीकोबाट हालिदिन्छु। भयो, लिपस्टिक नलाई भएन उसलाई फेरि कति चाहिँ राम्ररी देखिनुपर्छ।
भिनाजुले मार्छ नि त हौ। अनि काटेर हाल के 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 नराम्रो भएको, के के गरेको बहिनीहरू आएको उज्यालोहरू
यो चाहिँ अमिलो के के छ नराम्रो? बिदाईको टिको। लु
मलाई चाहिँ मेरो भाइसँग त्यहाँ भुटानमा पनि दिएको लाउन
के गर्न? ए के आउनु न त तपाईँ पनि भाइ लिएर हाम्रैमा।
सक्दिनँ,
कान्छा मामाहरूले बोलाउने भन्दै हुन्थ्यो त, कान्छा मामाहरूले त्यहाँ बनाउने भन्दै हुन्थ्यो त।
सक्दिनँ जान्न।
अनि कान्छा मामाहरूले
यहीँ बनाउँछु हौ म, यहाँनिर यहाँ थाली साली लाँदै बनाइदिन्छु।
पर्दैन।
लाउन त भन्दैनन्, अनि के गर्नु हो? खोइ टपक्क भनेको मेरो त यो औँला भाँचिएका थिए कि।
अम्ला होइन, यो टिकै के गरी। बाई। तिमी किन नगएकी? लु हामी पनि हिँड्दै गर्छौँ भनेको मामा ठ्याक्कै आइपुग्नु भएछ, फिराउँदै गर्नुहुन्छ यहीँ चोकसम्म पुग्नको लागि। दुर्गेले दुःखदेखि लु 2 घन्टा होइन 2 मिनट पनि भन्।
2 घन्टा पनि लाग्दैन।
चट कहाँ हिँडेका? रबर फ्याक्ट्रीमा रबर चोर्न कहाँ हिँडेका यति बेला भन त?
बस्यौ बस्यौ
कता हिँडेको
बस्यौ, खुट्टा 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 माथि आमा ती नातिनी टेक्ने ठाउँ छ त।
अँ
I know.
टेक टेक छोरी, मेरो खुट्टा माथि भए पनि टेक न, टेक्ने ठाउँ भएन भने।
नै हजुरको
छ त हौ टेक्ने ठाउँ।
कान्छो यो त्यो
कान्छा मामाको घर गयो अब।
काइला बजी कुन हो?
होइन, त्यो होइन, त्यो होइन, कान्छो मामा।
काइलो मामाको घर कुन हो?
कालो मामाको घर उता छ।
अँ
अब
ओ त्यहाँ कान्छो मामा।
अब अर्कोचोटि अब बिर्सिसे, अर्को दसैँमा होला अब आउने, त्यतिखेर बिर्सिसे भने कुटाइ खान्छ।
बिर्सिदिन्न हौ।
गुड।
अनि फुपू कस्तो रहेछ?
अनि साइलो मामाको कहाँ हो?
साइला मामा कि माइला भनेको?
अँ साइलो
साइलो कुन चाहिँ हो?
कहाँ हो त त्यही भनेको? के गरेँ म अघि साइलो मामा कहाँमा? अँ
हामीहरूले साइलो मामाकोमा तास खेल्यौँ।
हो त्यही हो साइलो मामाकोमा। ल अब चाहिँ बल्ल चिन्न थालेछ है सबै। ओ हो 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 हो, मैले पिङ भेटेँ फाइनल्ली। पिङै भेटेको थिइनँ मैले झापा आइकन, आज बल्ल यहाँनिर भेटियो।
तैँले अघि सानो पिङ खेलिस्, तँ खेल्दिनस्, म खेल्छु। आहा, तर धेरै तल छ कि क्या हो। वाउ, कति साह्रो धकेलेर पर पुऱ्याइँदैन, धकेलेर गुटु ढकेल त।
अलिक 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 त्यो कुदेर गर।
वा लड्छ त, ऊ बसेर खेल। बिर्तामोडसम्मको कति हो हजुर? मुक्ति चोकै गोटा हुन्छ। आइज दिदी, यतैबाट चढ, यताबाट चढ। यसलाई बिचमा पार्ने, आज पनि बिचमा पार्नु।
गाडी आयो भने।
नै म त अब छेउमा बस्छु के को
सानो आउँदा गाडी आयो।
अब म छेउमा बस्छु, छेउमा बस्छु।
मङ्की
ए अँ एउटा चिज भयो।
अहिले दिक्क नलाइ सानी।
आमा जग्गु छिटो
ल अब गयो क्या हामी। कहाँ पाउँछ केक?
खोइ
लु हिँड, आउँदैछ अरे, आऊ।
खै यो गीता नजिकै के जान पनि सजिलो हुन्थ्यो भनेर तिमीलाई सुटुक्क बे गर्यौ, साह्रै गुनासो छ मलाई।
हामीलाई त बोलाइन त तँलाई, हामीलाई त बोलाइन तँलाई।
योगिताको बिहेमा म जान्छु भनेर भिनाजुलाई भनिसकेको थिएँ मैले।
कुन खाने? राम्ररी खा। हामी चाहिँ अब खाजा खान लाग्दैछौँ फेरि हिजोकै ठाउँमा। बर्गर खान्छ अरे मङ्कीले।
फेरि
खुवाउँछु भनेको खुसी भएर you're the best सानी इन the world के के भनेर तेब्रो घोसेर सान्नु छैन।
त्यही ठाउँमा।
Happy happy bye Samri, bye bye गर। ल गकी मोमो, मेरो मोमो सेलाउँछ अब, अटो खोज्नु पर्ने। ल बाई बाई। खाजा खाइसकेर म चाहिँ अब हिँडेँ कि घर, तर टेम्पू भेटिन्छ होला बाटोमा भनेको भेटेन। बरु बिर्तामोड फेरि निस्किनु पर्ने रहेछ चोकतिर। अब हिँडेको हिँडै भयो होला म, टेन्सन पो भयो। कहिले पुग्नु हिँडेर त ठ्याक्कै 20 देखि 25 मिनट लाग्छ। आमा घाम छ, नत्र त हिँडिदिन्थेँ। मैले चाहिँ बाटोमा कहीँ पनि भेटिनँ टेम्पू, अनि आधी बाटो नै आइपुगिसकेँ। अब त हिँड्नु पऱ्यो भनेर 20-25 मिनट भन्छु, मलाई ट्याक्कै आधी घन्टा लाग्छ बिर्तामोडदेखि घर पुग्न हिँड्दै हिँड्दै। पहिला अहिले यो बाटो हिँडेँ कि मेची पर्दाको बाटो हिँडेँ क्या, अनि यसो सोचेँ पहिला मेची पर्दा डेली धाउनु पर्छ नि त, घरदेखि बिर्तामोडसम्म हिँड्दै गयो बजारसम्म, अनि त्यस पछाडि गाडी लियो, 45 मिनट गाडीमा गयो, ओर्ल्यो, फेरि 10 मिनट। पहिला त्यत्रो हिँड्न सक्नेले, अहिले त एक सरको त हो नि हिँड्न त, अहिले त्यत्रो खाएको पनि छ, यसो पच्छ जस्तो लाग्यो आफूले आफैलाई हिँड्दै। अलिअलि घाम हुँदैछ होस्, अब गर्मी चाहिँ लास्टै गर्मी भयो। अनि मम्मीलाई मोमो लगिदिरहेको थिएँ, सेलाउँछ होला जस्तो लागेको, अब भेटेन त टेम्पू। अब यहाँदेखि त के चढ्नु, एक्लै हुँदाखेरि 150 200 भन्छ कि, बरु उताबाट आउँदाखेरि 100 रुपियाँमा ल्याइदिन्छ घरबाट, बिर्तामोड आउँदा, यहाँबाट जाँदा 150 200 भन्छ। आफ्नै हेल्थको लागि पनि हुन्छ, पैसा पनि बच्छ, बोथ बेनिफिट्स। अनि दुईवटा बेनिफिट्स हुन्छ भने किन नहिँड्ने, हिँडौँ। म चाहिँ तल्लो गाउँबाट झन्डै झर फुटो फोन पनि झर्न दिन धन्न मैले पक्रेँ। तल्लो गाउँमा ठ्याक्क मैले सर भेटेँ क्या, पहिला मेचीमा पढाउनु भएको सर, इन्भाइरोमेन्ट साइन्सको टिचर। अनि के अरे ल्याइदिनु भयो यहाँसम्म। तल्लो गाउँ भनेको कति पनि थिएन, त्यही पनि मलाई लास्टै हिँड्न अल्छी लागिरहेको थियो। मलाई यस्तो बेलामा मान्छे भेटेको एकदम खुसी लाग्छ। म आइपुगेँ लगभग घर। अब केही होइन, अब उहाँ पुगेपछि कामै काम हुन्छ कि। मैले अहिले पो बिदा मागेँ ल। आजको लागि यति नै। हस्, धन्यवाद हेरिदिनु भएकोमा। सब्सक्राइबर कति मजाले बढ्दैछ मेरो, 700 पुगिसकेको छ। अब यसरी नै 1000 पुगेपछि वाच our पनि बढाउनु छ, अनि त्यस पछाडि मेरो फेरि मोनिटाइज हुन्छ।
ब्याक टु ट्र्याक आउँछु म। धेरै मिस गर्दै थिएँ मेरो पुरानो एकाउन्ट। आइपुगेँ घरमा। ल बाई बाई,